नमस्कार। र 26 तारिक अस्ति फेब्रुअरी 26 तारिकको दिन जुन प्रकारले के अरे अकस्मात एउटा आगलागीले है जुन चाहिँ दुर्घटना भयो, घर डल्लै उनीहरूको पुरै अब शेष खरानी भएर गयो। अब बिचरा हुनु त यहाँ हाम्रो भक्ति हाम्रो बुद्धिमानको पनि त्यस्तै भयो है। तर अब बुद्धिमानको त तै अलिकति चल्ने खालको अलिकति उसमा छ, उसको माथि पनि भएकोले गर्दा। तर अब यिनीहरू दुईजनाको चाहिँ अब एक त घरको भाडामा चलेको है, र दुईजनाले घरमा अहिले 8-9 जनाको परिवार पालिरहेको छ है। बिहान बेच्यो बेलुका खायो, त्यो प्रकारले स्कुलहरू पढाउँदो रहेछ र आफ्नै नानी अरूकोलाई पनि उसले सहयोग गर्दै रहेछ। र यस्तोमा हुँदा अब यो जाँदा अब एकदमै दुःख लागिरहेको छ। अन्त र पनि आज यिनीहरूले अब हाम्रो प्रमुख कार्यपालले पनि उहाँलाई एकदम सहयोग, आर्थिक सहयोग पनि दिनुभएको छ। अनि उहाँले अझै सहयोग गर्ने उहाँले वचन दिनुभएको छ। र हामी पनि सरकारी तौरले कहाँ कहाँ के के हुन्छ सुनेपछि हामी गर्नेछौँ अनि पञ्चायतले पनि गरेको छ। र आज मैले पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट अलिकति भए अलिकति आर्थिक सहयोग र अलिकति दोकानमा चाहिने अलिकति सौदाहरू मैले लिएर आएर एउटा सहयोग गरेँ। र भविष्य आगामी दिनमा पनि म जे सक्छु म सहयोग गरिरहेको हुन्छु। र त्यही हतोत्साह नहुने यिनीहरूलाई है, दुईजनाको भगवान्ले ज्यान बचाइदिएको छ, हातखुट्टा बचाएको छ, त्यति पनि भगवान्लाई धन्यवाद दिनुपर्छ होइन। अब यस्तो यो घटना हो, यो घटना अब भइहाल्यो। अब फेरि दुईजनाले उत्साह र जोस प्रकारले मन मिलेर दोकान राम्रो चलोस्, भगवान्लाई यही प्रार्थना छ। दुईजनाले छिट्टो उन्नति गर्न सकोस्। उसको आफ्नो यो पुरानो दोकान त्यहाँ रहेछ, त्यसलाई बनाएर आफ्नै निजी घर बनाएर दोकान चलाउन सकोस्, म यही नै प्रार्थना राख्छु। अनि यिनीहरूलाई पनि त्यही आशीर्वाद दिन्छु। अनि उनीहरूलाई धैर्य गर्ने, राम्रोसँगले हिम्मत नहारिकन काम गर्ने भन्ने चाहिँ म यही प्रार्थना राख्छु। र मेरोबाट अझै कता कता भन्नुपर्ने, के गर्नुपर्ने, केही पर्दा मलाई भनिहाल्नु है, केही अप्ठ्यारो पर्दा भनेर मैले यहाँनिर वचन दिनु आएको, अलिकति सहयोग गर्नु म आएको छु।
बहिनी, आज कुरामा है त्यति चाँडै नै भन्नु, अस्ति पनि प्रत्यक्ष नै आउनुभएको थियो र आज पनि आएर हजुरलाई सहयोग गर्न चाहनुभयो, के भन्न चाहनुहुन्छ कुरामा?
म त सर्वप्रथम त गुरुआमालाई धन्यवाद दिन चाहन्छु होइन। जति जे सक्नुभयो हामीलाई अब सहायता गर्नुभयो, त्यसमा म धेरै धेरै खुसी छु, धन्यवाद पनि दिन चाहन्छु होइन। र गुरुआमाले मात्रै नभएर अन्य अरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद चाहिँ दिन चाहन्छु। किनकि हाम्रो एक्कासी आग लागेको कारणले गर्दा हाम्रो चाहिँ सबै सम्पत्ति नै नष्ट भएर गयो। दोकानमा जति पनि जे थियो केही पनि निकाल्न पाएको थिएनौँ र अहिले त्यो अलिकति भए पनि क्षतिपूर्ति अब हामीले गर्दैछौँ। र यहाँ अब हजुर,
अहिले तपाईँले होटेल सार्नु भएको छ नि है, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। पुरानो त अब खरानी भइहाल्यो, नयाँ होटेल बनाउनु भएको छ नि, यसको बारेमा।
यो चाहिँ कसको
अब यो चाहिँ हाम्रो यहाँ माथि शोभा दिदीको हो, यो चाहिँ यो दोकान चाहिँ, र हामीलाई चाहिँ उहाँले रेन्टमा दिनुभएको छ होइन। र उहाँले पनि हाम्रो यो बिजोकै हेरेर नै दिनुभयो, अब एक्कासी यस्तो भयो त्यहाँनिर गर्दै गर्नु भनेर नै दिनुभयो है।
रेन्टमा?
अन्त रेन्टमै हो यो पनि। र हामी अब त्यो जुन चाहिँ दोकान अब जलेर गयो त्यसलाई पनि अब बनाउने उसमै छौँ। अब उहाँले के भन्नुहुन्छ, जो घर मालिक हुनुहुन्छ होइन, अब त्यहीँनिरै गर्ने कोसिसमै छौँ उहाँले।
प्रमुख कार्यपालले आर्थिक सहयोग
अनि प्रमुख कार्यपाल उहाँले पनि हामीलाई आज सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यपाल
उहाँले पनि जस्तो जे भन्नुभएको थियो अस्ति 26 तारिकको बिहान पाखा उहाँले आज सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
आज कुरामा जुन सहयोग दिनुभयो यतिमा तपाईँको जीवन धान्यमा कतिको सजिलो बनिँदै जानेछ,
केही मात्रामा है
सहयोग हुनेछ तपाईँलाई आजको सहयोगले?
अलिकति भए पनि धेरै नै सहयोग भन्दा पनि भयो नि, किनभने अब चामल दिनुभयो गुरुआमाले, आर्थिक सहयोग दिनुभयो होइन, अब सौदाहरू दिनुभयो, त्यसले अब हामीलाई धेरै दिनलाई नै हुन्छ।
सौदाहरू ल्याएको छ, तेल।
उहाँले यो पनि सानोभन्दा सानो सहयोग पनि हाम्रो लागि धेरै ठुलो कुरा हो, अहिले यो टाइममा चाहिँ धेरै नै ठुलो कुरा हो।
अरूले पनि हजुरलाई सहयोग गर्न चाह्यो भने के कस्तो पाराले सहयोग गर्न चाहनुहुन्छ?
सहयोग गर्न चाहनेहरूलाई चाहिँ म नाइ चाहिँ भन्न चाहदिनँ, मेरो कुरो चाहिँ त्यही नै छ होइन। जतिजनाले पनि सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्न सक्नुहुन्छ, हामी खुसी नै हुन्छौँ त्यसमा चाहिँ।
कुरामा अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही हो, अन्य अरूहरूले पनि जसले पनि अलिकति सहयोग गर्नु चाहनुहुन्छ भने है, हाम्रै अब टाढो नभएर घरकै छेउ छिमेकीहरूले पनि यति बेला जति बेला चाहिँ अब यो सुरु उसलाई यति बेला सुरु गर्ने नै हामीलाई साह्रो नि त, यो सुरुवातमै दिएको सहयोग चाहिँ सानो पनि ठुलो भएर जानेछ। पछि अब बनिसकेर इस्टाब्लिस भइसकेर दिएको सहयोगभन्दा चाहिँ अहिले सुरुमा दिएको सहयोग चाहिँ एकदमै महत्त्वपूर्ण हो। र पनि अब उसलाई मैले त्यही भन्दैछु, अझै तिमीलाई के असुविधा भयो भने भन, मेरो व्यक्तिगत तर्फबाट जे जानु सक्छु म गरिरहेकै हुन्छु। अनि मेरो चिनाजानहरूलाई म भन्ने छु है सहयोगको निम्ति। अनि हाम्रो प्रमुख कार्यपाललाई पनि धेरै धेरै धन्यवाद। उहाँले त्यो दिन पनि यति छिटो सुन्ने बित्तिकै मभन्दा पहिला आइपुग्नु भएको थियो र उहाँले वचन दिएको अनुसार आज सहयोग गरे। उहाँले पनि अझै पनि उनीहरूलाई सहयोग गर्छु म तिमीहरूलाई भन्नुभएको छ, वचन भन्नुभएको रहेछ। एकदम उहाँलाई पनि मेरो एउटा इलाका, मेरो समष्टि पनि पर्यो दुधिया, र प्रमुख कार्यपाललाई मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले पनि धन्यवाद दिइरहनु भएको छ।
धन्यवाद दिन।